पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब राजनीतिक घटनाक्रम जसरी बढेको छ त्यसमा मैले चाहिँ आफ्नो एउटा संवैधानिक अधिकारको प्रयोग गर्छु।
राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय नेता, दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर।
शेरबहादुर प्रधानमन्त्री भए पनि ओली प्रधानमन्त्री भए नि माओवादीलाई के मतलब?
राष्ट्रपतिले दुईमा टेकेर जानै मिल्दैन, त्यो भयो भने भोलि हामी अदालत जान्नु।
बडो ठुलो घाँटीमै क्याप्पै बाघले मृगको घाँटीमा ट्याप समातेर घिसारे जस्तो चाहिँ संविधान के अरे संसद विघटनबाट सुरु।
फेरि धारा दोहोरिएर त आउँदैन। मैले खुरुखुरु एउटै धारा पढेर सुनाऊ, म त धारा 2 सकेपछि 3मा जानु परेन।
काङ्ग्रेस एमाले प्रतिगामी तत्त्व मिलेर प्रचण्डको सरकारलाई यसरी हटायो भनेर इतिहासमा दर्ज हुने हो, फाइदा त्यही।
म संसदलाई फेस गर्छु, किनभने यो संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो।
अब यो 25वटा फाइलभित्र त के छन् भने ठुला ठुला माछा होइनन्, यहाँ त व्हेल माछै परिराखेको छ। भुटानी शरणार्थी नभनौँ, नेपाली जनता बेच्ने काण्डमा उहाँ पनि एउटा साहुजी बनेर फस्नुभयो। आर्जु राणा बडे दरबारका भाउजू भन्छ। अब आइसकेपछि के भयो त? नेपाललाई कुनै त्यस्तो विखण्डन हुने अथवा अवस्था हुने कुनै प्रकारको समस्या आएको थिएन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले अहिले जसरी नेपालको राष्ट्रिय राजनीतिमा जसरी उथलपुथलको अवस्था देखिएको छ, अहिले सबै के भन्दैछन् भने विशेष गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसका साथीहरू अबको प्रधानमन्त्री केपी शर्मा ओली बन्छन्, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परिसक्यो। त दर्शकवृन्द, यति बेला हामीसँग नेपालको संविधान 2072 हामीले यहाँ बोकेर बसेका छौँ। आज केही सञ्चार माध्यममा समेत केही समाचारहरू आइरहेका छन् र कङ्ग्रेस र एमालेका साथीहरूले जुन खालको फेरिस्त दिइरहेका छन् त्यसका झुटका विवरण कानुनी रूपमा हामीलाई अरू केही पनि थाहा छैन। हुन त हाम्रो देशमा जसको शक्ति छ कानुनको धज्जी उडाइ छ, त्यतातिर हामी जाँदैनौँ। तर आजको विद्यमान संविधानले आजको अहिलेको वर्तमान अवस्थामा कुनै पनि हालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएर विश्वासको मत लिन म प्रतिनिधि सभामा फेस गर्छु जसरी भनिरहेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू बालुवाटारमा गएर प्रचण्डजीलाई भेटेपछि प्रचण्डजीले जुन ब्रिफ गरेका छन् र सन्तोष परियारले बाहिर आएर जो रासोपाका प्रमुख सचेतक हुन् उनले जुन कुराहरू भनेका छन्, यी सबै कुराहरूलाई हेर्दा र आज वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले पनि आज प्रेस मिटमा बोलेका छन् र आज हामीले एकजना कानुनका विद्यार्थी अधिवक्ताको हामीले प्रतिक्रिया पनि लिएका छौँ र अगाडि यो संविधान पनि राखेका छौँ। यी सबै कुराहरू हेर्दा केपी शर्मा ओली कुनै पनि हालतमा प्रधानमन्त्री प्रचण्डजी रहे पनि उहाँ नरहे पनि प्रधानमन्त्री हुने कुनै सम्भावना छैन। आजको यो भिडियो महत्त्वपूर्ण हुन सक्छ र विशेष गरी आजको भिडियो हामी अनुरोध गर्न चाहन्छौँ नेकपा एमालेका साथीहरूले पनि यसलाई ध्यानपूर्वक हेर्नुहोला। कतिपय सञ्चार माध्यममा कतिपय विश्लेषकले र विशेष गरी नेकपा एमाले र माओवादीका साथीहरूले केलाई फेरिस्त दिएका छन् भने हिजो प्रदेशमा मुख्यमन्त्रीमा जुन खालको अवस्था आएको थियो, जसरी मुख्यमन्त्रीहरू अल्पमतमा परे, आज जसरी प्रचण्डजी परेका छन् त्यसरी नै अल्पमतमा पर्दा र त्यो इस्यु सर्वोच्च अदालतमा जाँदा अदालतले के गरेको छ भन्दा संविधानको जुन धारा 76 छ यो 76 को 2लाई टेकेर पुनः मुख्यमन्त्री बनाएको छ भनेर जुन एउटा होहल्ला फिजाएका छन् यो सबै गलत छ। त्यसैले दर्शकवृन्द, आजको भिडियोमा हामी गण्डकी प्रदेश, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश र त्यस्तै गरी लुम्बिनी प्रदेशका उदाहरणसहित यहाँहरूलाई हामी प्रश्न पार्ने कोसिस गर्नेछौँ। अधिवक्ताका भनाइहरू पनि राख्नेछौँ रासोपाका प्रमुख सचेतक रिमाइन्डको लागि यहाँहरूले हेरि पनि सक्नुभयो होला, सन्तोष परियारजीका कुरा पनि यहाँ राख्नेछौँ र यहाँहरूलाई हामी प्रश्न पार्नेछौँ। यो झुटको खेती गरिएको छ। आज प्रचण्डजीले जुन खालको कदम चाल्नु भएको छ त्यो कदम र हिजो अल्पमतमा परेका प्रदेशका मुख्यमन्त्रीले चालेको कदम बिल्कुल फरक छ। के के फरक छ यहाँहरूलाई हामी फेरिस्त छोटो मिठो तरिकाले यहाँहरू समक्ष हामी प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त सर्वप्रथम योभन्दा अघिल्लो भिडियोमा पनि हामीले भनेका थियौँ कि ओलीजीलाई हात लागो शून्य, अर्थात् प्रचण्डजी फेल खाँदा ठुलो दलको संसदीय दलको नेताको हैसियतले 76 को धारा 3 आकर्षित हुन्छ र स्वतः स्फूर्त शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ र उहाँलाई 76 को धारा 4 अनुसार 30 दिनभित्र उहाँले चाहिँ के त शेरबहादुरजीले पनि विश्वासको मत लिनुपर्छ र उहाँले विश्वासको मत लिँदा शेरबहादुरजी नै प्रधानमन्त्री बन्नुहुन्छ। यदि उहाँले विश्वासको मत लिन सक्नु भएन 30 दिनभित्र भने स्वतः स्फूर्त रूपमा 76 को धारा 5 अनुसार फेरि अर्को प्रधानमन्त्री बन्नेछन् र ती 5का प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ र त्यो पनि फेल खाएको खण्डमा चाहिँ धारा 7 उपधारा 7 76 को धारा 76 धाराको उपधारा 7 आकर्षित हुनेछ र 7 भनेको चाहिँ सिधै मध्यावधिमा जानेछ, 6 महिनाभित्र मध्यावधि निर्वाचनको त्यो कोर्समा जानेछ। यो कुरा हामीले पहिलो भिडियोमा पनि भनिसकेका छौँ, योभन्दा अगाडिको भिडियोमा। त दर्शकवृन्द, यो जसरी प्रदेशको ढन्डोरा पिटिएको छ, यो झुटको खेती गरिएको छ। कतिपय सञ्चार माध्यममा त्यो समाचार पनि हामीले देखिरहेका छौँ। यसमा पनि आज हामी तपाईँलाई यो भिडियोमा प्रश्न पार्न चाहन्छौँ। त सर्वप्रथम यहाँहरू समक्ष हामी अधिवक्तासँग हामीले प्रतिक्रिया लिएका छौँ। अधिवक्ता खगेन्द्र चापागाईले 76 को 2 फेल खाएको खण्डमा स्वतः स्फूर्त 3मा जान्छ र 3 भनेकै शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कोर्समा जान्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। सर्वप्रथम हामी यो प्रतिक्रिया उहाँको अधिवक्ताज्यूको राख्दैछौँ, त्यस पश्चात हामी यहाँलाई प्रश्न पार्दै लानेछौँ। एकैछिन यो प्रतिक्रिया अधिवक्ताज्यूको हेरौँ।
ए बाबा, नेपालको संविधान 2000 उसले के भन्छ, नेपालको संविधानको धारा 76 को 2 ले त स्पष्ट भनिसकेको छ त। ल हेर्नुहोस्, यसमा के मन्त्री परिषदको गठन भने 76लाई भन्दा एकमा के भन्छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। यो अवस्था नेपालमा आउँदै आएन, दुर्भाग्यको कुरो। अब त्यो नआइसकेपछि एकले कुनै पनि काम गर्न नसकेपछि के भयो, त्यो ल्याप्स भएर गयो। अब एक पछिको अङ्क कुन आउने हो, 2 आउँछ। 2ले के भन्यो, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। यसले क्लियर कुरो गर्यो। धारा 76 को उपधारा 2 ले एकमा त बहुमतै आएन, अब त्यो नआइसकेपछि दुई वा दुईभन्दा बढी दलमा बहुमत प्राप्त गर्न सक्ने कुनै दलको संसदीय दलको नेतालाई तिमीले के गर्न सक्छौ, नियुक्त गर्न सक्छौ भन्यो। सो बमोजिम पुष्पकमल दाहाल प्रचण्डजी के हुनुभयो, अहिलेको हालको प्रधानमन्त्री हुनुभयो। उहाँले विभिन्न व्यक्तिहरूलाई उप प्रधानमन्त्री तथा मन्त्री गठन गरेर मन्त्री परिषद सञ्चालन गरिरहेको छ। अब अहिले नेपालको राजनीतिमा तरङ्ग आइदियो। दुईको कन्डिसन त मैले भनिसकेँ। अब नेपालको संविधानको धारा फेरि फर्केर जान मिल्दैन, फेरि दुईबाट एक ल्याउँछु भन्न पाइएन। दुई चालु नै छ, दुई पछि आउने कुन हो त, तिनमा जानु पर्यो। अब तिनले के भन्छ, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय नेता, दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। ल हेर्नुहोस् त, केपी ओली कति चाहिँ प्रष्ट वक्ता। अब बाहिर बाहिर भाइका बाहिर हल्लामा मैले त्यो गर्दिनँ। मैले अस्ति मिडियामा हेरेको थिएँ, असार 17 गते भन्नुभएको थियो। त्यो असार 17 गतेको फाप त कसलाई लाग्यो? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा।
अधिवक्ता खगेन्द्र चापागाईले अहिले जुन उहाँले भनिरहनु भएको छ कि संविधानको धारा 76 को उपधारा 2 फेल खाएको खण्डमा उपधारा 3 अन्तर्गतको प्रधानमन्त्री बन्छन्, त्यो कुरा त यहाँहरूले बुझि नै हाल्नुभयो। अब हामी अलिकता यो प्रदेशमा जाउँ। अहिले के भनिँदैछ भने सर्वोच्च अदालतले हिजो प्रदेशका मुख्यमन्त्रीहरू अल्पमतमा पर्दा सर्वोच्चले उल्टाएको छ, फेरि दुई अन्तर्गतकै मुख्यमन्त्रीहरू नियुक्त गरेको छ। त्यसैले भोलि कोर्टमा यो गएछ, अवस्था गएछ भने कोर्टले फैसला पनि त्यही नजिरलाई आधार मानेर गर्नेछ र केपी ओलीज्यू प्रधानमन्त्री बन्नुहुनेछ। यो आफैमा दिग्भ्रमित पार्ने कानुनी कुरा हो। अब हामी अलिकता प्रदेशका कुरा जोड्छौँ। हामी सर्वप्रथम कोशी प्रदेशमा ती भन्ने साथीहरूलाई स्मरण गराउन चाहन्छौँ। कोशी प्रदेशमा नेपाली कङ्ग्रेसका उद्धव थापा, जो कोशी प्रदेशका कङ्ग्रेसका दलका नेता हुन्, उनले के गरेका थिए भने हिक्मत कार्की दुई अन्तर्गत मुख्यमन्त्री भएका थिए। फेरि प्रदेश भनेपछि चाहिँ सेम कुराहरू उस्तै कुरा लेखिएको छ, त्यो चाहिँ धारा 168मा व्यवस्था छ। 168मा जसरी त्यस बेला चाहिँ 168 को धारा 2 अन्तर्गत कोशी प्रदेशमा हिक्मत कार्की के भएका थिए, मुख्यमन्त्री भएका थिए। त्यस पश्चात के गरे भन्दाखेरि कङ्ग्रेसका संसदीय दलका नेता कोशी प्रदेशका उद्धव थापाले बहुमत साथीहरूको चाहिँ हस्ताक्षरसहित मसँग बहुमत छ, अब त्यही दुई अन्तर्गत मलाई चाहिँ मुख्यमन्त्रीमा नियुक्त गर्नु भनेर प्रदेश प्रमुखलाई बुझाए। उद्धव थापाजीलाई मुख्यमन्त्री नियुक्त गरियो। त्यसपछि हिक्मत कार्की कहाँ आउनुभयो? सर्वोच्च अदालत आउनुभयो। सर्वोच्च अदालतले के त्यस बेला चाहिँ फैसला गर्यो, आदेश गर्यो भने यो दुईमै टेकेर फेरि उद्धव थापाजी कुनै पनि हालतमा मिल्दैन मुख्यमन्त्री हुन, त्यसैले प्रदेशको कोशी प्रदेशको ठुलो दलको हैसियतले त्यसका दलका नेतालाई चाहिँ मुख्यमन्त्री धारा 168 को उपधारा 3 अनुसार बनाउनु भनेर आदेश गर्यो। फलस्वरूप उद्धव थापाजीको मुख्यमन्त्रीको पद त्यसबेला चैट। अनि मुख्यमन्त्री को हो भन्दाखेरि उपधारा 3 अनुसार हिक्मत कार्की बने। अब यहाँ एउटा प्रश्न आउला, केदार कार्की कसरी भए? हो, हिक्मत कार्कीजीले 30 दिनभित्र बहुमत पुर्याउनु पर्थ्यो, उहाँले सक्नु भएन। नसक्दाखेरि केदार कार्की आए। केदार कार्की फेरि संसदीय दलका नेता काङ्ग्रेसका पनि कोशी प्रदेशमा थिएनन्। केदार कार्कीले चाहिँ प्रतिनिधि सभामा या सदस्य भने जस्तै कोशी प्रदेशको आफू सदस्य भएको नाताले उनले बहुमतसहित त्यहाँ पेश गरे र उनलाई के गरियो भन्दाखेरि 5 अन्तर्गत केदार कार्कीलाई चाहिँ त्यहाँनिर मुख्यमन्त्री बनाइयो। हेर्नुहोस्, भनेको कोशीमा कहिले पनि पछाडि फर्किएको अवस्था छैन। अब आउँछ उसो भए अहिले हिक्मत कार्की फेरि 5 अन्तर्गत नै कसरी मुख्यमन्त्री बने? बडा गजब प्रश्न हो। तर केदार कार्कीले के गरे भने जब उनी फेरि अल्पमतमा परे, न त उनले कोशी प्रदेशको सभा नै सञ्चालन गरे, न त बजेट नै उनले कोशी प्रदेशबाट पारित गरेर ल्याउनै सके। उनी अध्यादेशतर्फ लागे, कोशी प्रदेशको सभा पनि सञ्चालनमा छैन। त्यो खालको उनले कानुनी अराजकता निम्ति आएपछि बल्ल अदालतले के गर्यो भन्दाखेरि अदालतमा केस पर्यो र यो सम्पूर्ण गतिविधि हेरेर चाहिँ हिक्मत कार्कीलाई अहिले मुख्यमन्त्री बनाइयो। तर प्रचण्डजीको विषय बिल्कुल फरक छ। प्रचण्डजीले कुनै पनि कानुनी अराजकता मचाउने कुरा गर्नुभएको छैन। उहाँले के भन्दै हुनुहुन्छ भने जसरी यो संविधानले मलाई म अल्पमतमा परेपछि अथवा मलाई विश्वासको मत दिने दलहरूले चाहिँ विथड्र गरेपछि त्यो कन्डिसनमा यो संविधानले के भन्छ भने अहिलेका प्रधानमन्त्री प्रचण्डजीले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ, त्यो प्रक्रिया म गर्छु। बजेट पनि के भयो, नियमित प्रक्रिया अनुसार बहुमतबाट पास भइसक्यो, संसद के छ चलिरहेको छ। केदार कार्कीको समयमा कोशी प्रदेशमा भए जस्तो त्यहाँको प्रदेश सभा नचलेको अवस्था पनि होइन, उहाँ संसद पनि चलाइरहनु भएको छ, बजेट पनि नियमित प्रक्रियामा पास भएको छ बहुमतबाट। अब उहाँ के भन्दै हुनुहुन्छ भने यही चलेको संसदमा म विश्वासको मत लिन जान्छु। अब भोलि मानौ प्रचण्डजी विश्वासको मत लिन जाँदा उहाँले चाहिँ मानौ विश्वासको मत प्राप्त गर्न सक्नु भएन, उहाँ चाहिँ फेल खानुभयो। उहाँ अहिले प्रचण्डजी फेल खानु भनेको धारा 76 को उपधारा 2 फेल खानु हो। अब 2 फेल खाएपछि के हुन्छ भन्दाखेरि स्वतः स्फूर्त रूपमा 3 आकर्षित हुने भयो। हेर्नुहोस् यहाँ 3 मा के भनिरहेको छ भन्दा म यहाँ संविधानमा यहाँलाई म फेरि रिमाइन्डको लागि म पढेर सुनाउँछु। 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नआएमा, त्यो त होइन, आइसकेको हो, र त्यसरी नियुक्ति भएका प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, भनेको अब प्रचण्डजीले 2 अनुसार उहाँ प्रधानमन्त्री हुनुभयो, त्यस्ता प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। त्यो भनेको को भन्दा शेरबहादुर देउवा। हिजो कोशी प्रदेशमा सर्वोच्च अदालतले जुन आदेश गर्यो हिक्मत कार्कीलाई उद्धव थापालाई चाहिँ हटाऊ, त्यो उद्धव थापा चाहिँ को बन्दैछ अहिले? केपी ओलीजी बन्न खोज्दै हुनुहुन्छ। त्यो हिक्मत कार्की चाहिँ भोलि को बन्छ? शेरबहादुर देउवा। त्यो खालको कन्डिसन अहिले यहाँनिर देखिन्छ। त दर्शकवृन्द, यो विषयमा यदि मानौँ, अब यहाँ त शक्तिको खेला हुन्छ, हेर्नुहोस्, जसको शक्ति उसकै भक्ति गर्ने पनि यहाँ धेरै छन्। त्यसरी शक्तिको खेला भएर जोर जबरजस्ती संविधानको व्याख्या आफ्नो हिसाबले गरेर त्यसरी ओलीजीलाई नियुक्त गरियो भने के हुन्छ भन्दाखेरि अदालतमा मुद्दा पर्छ। त्यो प्राय निश्चित छ। किनभने आज हामीलाई अधिवक्ता खगेन्द्र चापागाईले के भन्नुभएको छ भने त्यो सरासर संविधानमाथिको धावा हुन्छ, त्यो गरेको खण्डमा हामी कोर्टमा रिट हाल्छौँ। अर्थात् यो इस्यु कहाँ पुग्दैछ भन्दाखेरि फेरि पनि कोर्टमा पुग्दैछ। एकैछिन अधिवक्ता खगेन्द्र चापागाईले हामी यो खालको स्थिति जबरजस्ती ल्याएछन् भने एमाले काङ्ग्रेस मिलेर हामी कोर्टमा जान्छौँ भनेको यो प्रतिक्रिया पनि यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। राष्ट्रपतिले फेरि दुईमा टेक्दियो भने के हुन्छ?
राष्ट्रपतिले दुईमा टेकेर जानै मिल्दैन, त्यो भयो भने भोलि हामी अदालत जान्नु, हाल्ने रिट हाल्ने त्यो हुँदै हुँदैन भने हामी जान्नु,
ए रिट हालिदिने, ए तपाईँहरू रिट हालिदिनुहुन्छ?
हामी जान्छौँ। यो त अवस्था भएन, दुईमा त फर्कनै मिल्दैन। दुईको प्रधानमन्त्री त हिजो अलरेडी थियो त, एकले नसकेपछि दुईको प्रधानमन्त्री पुष्पकमल दाहाल त हुनुभयो त।
भनेको दुईको प्रधानमन्त्री भनेकै प्रचण्डजी हो,
दुईको प्रधानमन्त्री भनेको त प्रचण्डजी हो।
त्यो फेल खाएपछि तिनमा जानै पर्छ।
अब दुईको प्रधानमन्त्रीले फेल खाइसकेपछि फेरि धारा दोहोरिएर त आउँदैन। मैले खुरुखुरु एउटै धारा पढेर सुनाऊ, म त धारा 2 सकेपछि 3मा जानु परेन।
त दर्शकवृन्द, यो विषय ओलीजी नियुक्ति एक त संविधान अनुसार हुने सम्भावना देखिँदै देखिँदैन। यदि त्यसरी जोर जबरजस्ती गरियो भने पनि अधिवक्ता साथीहरू चाहिँ रिट लिएर सर्वोच्च जाने पनि प्राय निश्चित देखियो। अब हामी कोशीको मात्रै यसले उदाहरण दियो, अरू प्रदेशको खै हामी त अरू अरू प्रदेश पनि बोल्दै थियौँ भन्ने साथीहरूलाई म अलिकता गण्डकी प्रदेशको पनि म स्मरण गराउँछु। सुन्नुहोस्, गण्डकी प्रदेशका मुख्यमन्त्री थिए सुरेन्द्रराज पाण्डे, जो कङ्ग्रेसका गण्डकी प्रदेशका संसदीय दलका नेता। उनले के गरे भन्दा गएको फागुन 23 गते नेकपा माओवादी केन्द्रले गण्डकी सरकारलाई दिएको समर्थन जब फिर्ता लियो, अहिले जसरी एमाले फिर्ता लिएको छ, फिर्ता लिएपछि अल्पमतमा म परेँ भन्दै, अल्पमतमा परेँ भन्दै विश्वासको मत उनले लिएनन्। अहिले जसरी प्रचण्डजी के भन्दैछन्, म विश्वासको मत फेस गर्छु। तर सुरेन्द्रराज पाण्डेले के गरे भने उनी त सबैभन्दा ठुलो दलका नेता थिए कङ्ग्रेसका, उनले के गरे भने म राजीनामा गर्छु, म अल्पमतमा परेँ। किनभने उनीसँग कुन अप्सन थियो भन्दाखेरि अब यो दुई फेल खाँदाखेरि तिनमा जाँदा पनि मै हुँ। कति चलाखी कुरा छ ल हेर्नुहोस् नेताहरूको। गण्डकीमा दुई फेल खाँदाखेरि स्वतः स्फूर्त तिनमा जानु पर्थ्यो र तिनमा जाँदाखेरि पनि सुरेन्द्रराज पाण्डे नै थिए। सोही अनुरूप सुरेन्द्रराज पाण्डेले के गरे भन्दाखेरि अल्पमतमा परेपछि राजीनामा दिए। त्यस पछाडि बिचमा जुन कोर्सहरू उता हुँदै थियो उनले त्यसलाई व्यवस्था गरे र उनी कोर्टमा आए। सर्वोच्च अदालतमा आउँदा सर्वोच्च अदालतले के गर्यो भन्दा अघि कोशी प्रदेशको जस्तै अब दुईको कोर्स सकियो, अब तीन अनुसार जानुपर्छ भनेर त्यहाँको संसदीय दलको ठुलो नेताको हैसियतले फेरि कोर्टले के गर्यो भन्दा यति बेला सुरेन्द्रराज पाण्डेलाई के गर्यो, मुख्यमन्त्रीमा फेरि अगाडि बढायो। ल हेर्नुहोस्, यस्ता क्लियर कट उदाहरण हुँदा हुँदै, घटना हुँदा हुँदै अहिले एउटा यस्तो भाष्य क्रिएट गरिएको छ कि मानौ प्रदेशमा अहिलेको कन्डिसनमा जसरी ओलीलाई प्रधानमन्त्री बनाइदिएछ, भटाभट सबै त्यसै गरी अदालतले चाहिँ मुख्यमन्त्री बनायो भने यो खालको दिग्भ्रमित चाहिँ अहिले तपाईँ हामीलाई पार्ने विभिन्न तब्काबाट यो खालको कोसिसहरू भइरहेको छ। त यो खालको कन्डिसन आएपछि आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रमुख सचेतक सन्तोष परियार, त्यस्तै गरी सांसद डाक्टर स्वर्णिम वाग्ले लगायत रवि लामिछाने गए, प्रचण्डजीलाई भेट्न, मन्त्रीहरूको राजीनामा बुझाउन। र जब प्रचण्डजी र उहाँहरूको बीचमा सरसल्लाह भएपछि प्रचण्डजीले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो विषयमा छर्लङ्ग पारेको जानकारी हामीलाई प्राप्त भएको छ। अर्थात् कि त प्रचण्डजीले नै बहुमत प्राप्त गर्नुभयो भने आफै प्रधानमन्त्री बन्ने, त्यो कन्डिसन आएन भने बरु शेरबहादुर देउवाजीलाई चाहिँ समर्थन गर्ने। त्यसैले तपाईँहरू अहिले मन्त्रीबाट राजीनामा नगर्नुहोस् जबसम्म म राजीनामा गर्दिनँ, र तपाईँहरू मलाई त्यो विश्वासको मत मैले लिने क्रममा पनि मलाई साथ दिनुहोस् भनेर यो कन्डिसन छर्लङ्ग पारेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू पनि छर्लङ्ग भए र उनीहरू पनि राजीनामा नगरिकन फर्केर आए। त दर्शकवृन्द, बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले के भने एकैछिन यो पनि हेरौँ।
आज सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो रासोपाको तर्फबाट सरकारमा भाग लिएका मन्त्रीहरूको राजीनामा दिन भनेर हामी आज आएका थियौँ। सामान्य प्रधानमन्त्रीले अलिकति छलफल गर्नु पर्यो तपाईँहरूसँग भनेर भन्नुभयो र कुरा गऱ्यौँ हामीले। पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब राजनीतिक घटनाक्रम जसरी बढेको छ त्यसमा मैले चाहिँ आफ्नो एउटा संवैधानिक अधिकारको प्रयोग गर्छु, म संसदलाई फेस गर्छु, किनभने यो संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो र हामीले पनि उहाँको त्यो संवैधानिक अधिकारलाई सम्मान गर्दै उहाँले विश्वासको मत जो लिन्छु भन्नुभएको छ त्यसलाई चाँडै गर्नुहुन, किनभने हामी यसै पनि हामीले भनिसकेका छौँ हामी अर्को गठबन्धनमा अर्को सरकारमा हामी जाँदैनौँ। तर सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जति सक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गरौँला भनेर हामी आज उठ्यौँ।
जस्तै उहाँहरूले अब आफ्नो संवैधानिक राइट युज गर्दै गर्दाखेरि राष्ट्रपतिले विश्वासको मत दिन्छ कि दिँदैन त?
अब त्यो पहिलो कुरा त हामीले के भनेका छौँ भने यो अहिले जुन परिस्थिति जे भयो यो परिस्थिति हामीले राम्रो गर्दा गर्दै भयो र कतिपय अवस्थामा यो परिस्थितिमा रासोपाले राम्रो काम गर्दै गर्दाखेरि भएको पनि भन्ने हाम्रो बुझाइ छ र जस्तो खालको भाष्यहरू निर्माण गरेर अर्को गठबन्धन बनाइयो त्यसमा हाम्रो खासै त्यति विश्वास गर्न लायक छैन त्यो। यद्यपि त्यो उहाँहरूको कुरा हो। हामीले अहिले यति मात्रै भनेका छौँ कि हामी अब यो लोकतान्त्रिक विधि पद्धतिमा जो संसदीय व्यवस्थालाई हामी सम्मान गर्छौँ र तदनुरूप अहिले जे जस्तो परिस्थिति बनेको छ हामी राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रा कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला नगरौँ, ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्टताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँ तर चाँडो गर्नु पऱ्यो भने हामीले भन्यौँ। त्यो विश्वासको मत उहाँले लिइरहँदाखेरि अब उहाँले कसरी त्यो गर्नुहुन्छ त्यसमा त्यो फेरि अर्को परिस्थितिको कुरा हो, त्यसमा कसरी बन्छ हामी त्यो तदनुरूप काम गर्छौँ।
त दर्शकवृन्द, यहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमा भेटेर आएपछि दिएको प्रतिक्रिया पनि सुनिसक्नु भएको छ। अब हामी अलिकता अब यो गण्डकी र कोशीका मात्र कति कुरा गर्ने, अब हामी यो लुम्बिनी प्रदेशतिर पनि जाउँ न। यो घटना पनि स्मरण गर्नु जरुरी छ, किनभने यो अहिले भाष्य स्थापित गर्ने प्रयासहरू भइरहेको छ। लुम्बिनीको प्रदेशका तत्कालीन मुख्यमन्त्री को थिए भन्दा दिल्ली बहादुर चौधरी थिए। दिल्ली बहादुर चौधरीले अल्पमतमा परेपछि पदबाट पनि उनले स्वतःस्फूर्त राजीनामा दिएका थिए। जस्तो अहिले प्रचण्डजी अल्पमतमा पर्ने जुन भनिँदैछ, यो कन्डिसन आएपछि दिल्ली बहादुर चौधरीले के गरे भने मुख्यमन्त्रीको पदबाट राजीनामा गरे। प्रचण्डजीको कन्डिसनमा त्यो छैन, उहाँ कुनै पनि हालतमा राजीनामा नगर्ने, बहुमत र अल्पमतको प्रक्रियामा म जाने र फेस गर्ने भन्ने हुनुहुन्छ। भनेपछि दिल्ली बहादुर चौधरी र प्रचण्डजीको कन्डिसन बिल्कुल यहाँनिर फरक देखिन्छ। र उनले जब राजीनामा दिए, उनले बहुमत आए आओस् नआए नआओस् भन्दै सदनमा, प्रदेश सभाको सदनमा चाहिँ विश्वासको मत लिने प्रक्रियामा उनले नगएपछि पछि जोख बहादुर महरा मुख्यमन्त्री बनेका थिए संविधानको धारा 168 को 2 अनुसार नै। अर्थात् यसमा अलिकता अन्डरस्ट्यान्डिङमा गयो, किनभने उनले किन राजीनामा दिए त भन्ने आधार मानेर यो अन्डरस्ट्यान्डिङमा गइयो। तर यहाँ त प्रचण्डजीले राजीनामा दिइरहनु भएको छैन। हो, यही लुम्बिनी प्रदेशको जुन कन्डिसन आएको थियो तत्कालीन मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले जसरी राजीनामा गरेका थिए र त्यसको आधारमा जसरी त्यस पश्चात जोखबहादुर महरा जसरी मुख्यमन्त्रीमा नियुक्त भएका थिए, यही कन्डिसन निम्त्याउन, यही कन्डिसन निर्माण गर्न अहिले कङ्ग्रेसका नेता, एमालेका नेता सबै प्रचण्डजीलाई के भन्दैछन् भने प्रचण्डजी राजीनामा दिनुहोस्, प्रचण्डजी राजीनामा दिनुहोस्। बारम्बार प्रचण्डजीलाई राजीनामा दिनको लागि यही लुम्बिनीकै कन्डिसन टेक्नको लागि चाहिँ अहिले भनिएको हो। तर प्रचण्डजी के भन्दै हुनुहुन्छ भने बारम्बार म राजीनामा दिन्न, म राजीनामा दिन्न। हुँदा हुँदा त उहाँले यस्तो पनि भनिसक्नुभयो कि एमालेका मन्त्रीहरू त्यहाँनिर राजीनामा बुझाउन जाँदाखेरि यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले भन्दै गीत गाइदिनु भएछ। ल हेर्नुहोस्, उहाँलाई यही कन्डिसन भन्दाखेरि उहाँले व्यङ्ग्यबाण छोड्नु भएको हो। यो गीत त्यसै प्रचण्डजीले गाउनु भएको होइन। त दर्शकवृन्द, अब यहाँलाई फेरि अब अलिकता भनाइराखौँ। आज हुन त माओवादी केन्द्रसँग नजिकका अधिवक्ता मानिन्छन् रामनारायण बिडारी। उनले आज पत्रकार सम्मेलनमा, वरिष्ठ अधिवक्ता पनि हुन्, उनले के भनेका छन् एकैछिन रामनारायण बिडारीजीको यो प्रतिक्रिया र यो भनाइ पनि सुनिहालौँ।
अहिले चाहिँ नि संविधानलाई प्रहार गर्ने काम घुमाई घुमाई तिनटै पालिका, तिनटा पालिका भने के? न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यी तिनटै पालिकाले घुमाई घुमाई यो संविधानलाई अप्ठ्यारो पार्ने, चिथोर्ने काम गर्न थालेका छन्। तपाईहरुले याद गर्नुभयो, बडो ठुलो घाँटीमै क्यापै बाघले मृगको घाँटीमा ट्याप समातेर घिसारे जस्तो चाहिँ संविधान के अरे संसद विघटनबाट सुरु। प्रतिगामीहरूले समानुपातिक हटाइदिने, अब चाहिँ नि एकल के अरे प्रत्यक्ष मात्रै राख्ने, किन भन्दा स्थायित्व गर्नको निम्ति भन्यो। अब म तिमीहरूलाई प्रश्न सोध्न चाहन्छु, तिमीले बनाएको 47 सालको संविधानमा प्रत्यक्ष मात्रै निर्वाचन प्रणाली थियो, समानुपातिक थिएन। तिमीले 48 सालपछि काङ्ग्रेसले पूर्ण बहुमत पाएको थियो, एकलौटी सरकार, एब्सोल्युट सरकार बनाउने अवसर पाएको थियो। त्यो पार्टी किन फुट्यो? किन चलाउन सकेन? किन संसद भङ्ग भयो? किन त्यस्तो लठालिङ्ग भयो? किन फेरि मध्यावधि चुनाव भयो? यसको जवाफ छ तिनीहरूसँग। काङ्ग्रेस एमाले प्रतिगामी तत्त्व मिलेर प्रचण्डको सरकारलाई यसरी हटायो भनेर इतिहासमा दर्ज हुने हो। फाइदा त्यही, नोक्सान ए बाबा खाली आँखाले हेर्दैमा तिमी विश्वासको मत लिन सक्दैनौ, तिमी विश्वासको मत लिन सक्दैनौ भन्ने जानी जानी पदा किन बस्छौ? खाली आँखाले नै देखिन्छ नि तिमी विश्वासको मत लिन सक्दैनौ। यो 30 दिनमा तिमी केही गर्न सक्छौ भन्दा फुटी भाङ्गो के पनि ओरासिङको पर पनि सार्न सक्दैनौ यो 30 दिनमा। त्यसो भएको हुनाले किन यो लफडा त भन्दा फेरि यही थरीले झुक्क्याइदिएछन्। के झुक्क्याइदिएछन् भने संविधानको गलत व्याख्या गरिदिएछन्। के रे भन्दाखेरि त्यो विश्वासको मत प्राप्त गर्न नसकेर फेल भयो भने चाहिँ शेरबहादुर प्रधानमन्त्री हुन्छ। शेरबहादुर प्रधानमन्त्री भए पनि ओली प्रधानमन्त्री भए नि माओवादीलाई के मतलब?
वरिष्ठ अधिवक्ता रामनारायण बिडारीको पनि प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। उहाँको तर्क आफ्नै प्रकारको छ, स्टाइल उहाँको आफ्नै छ। तर पनि कन्क्लुजनमा के हो भन्दाखेरि कुनै पनि हालतमा यो संविधानलाई आधार मान्ने हो भने, यहाँ लेखिएका कुरामा जाने हो भने प्रचण्डजीले राजीनामा नदिएर विश्वासको मत फेस गर्नुभयो भने उहाँ अल्पमतमा परे पनि अबको प्रधानमन्त्री शेरबहादुर देउवा हुने प्राय निश्चित छ। र देउवाजीले 4 उपधारा बमोजिम 30 दिनभित्र विश्वासको मत लिनै पर्छ। त्यसमा यदि देउवाजी फेल खानुभयो भने 5 अन्तर्गत अर्को कोही बाटोबाट छिरेर प्रधानमन्त्री बन्न सक्छ। त्यो बेलामा जो पनि बन्न सक्छ, फेरि प्रचण्डजी पनि बन्न सक्नुहोला 5 अन्तर्गत, रवि लामिछाने पनि बन्न सक्लान्, ओलीजी पनि त्यस अन्तर्गत अगाडि बढ्न सक्नुहोला। त्यो भनेको धेरै भेग कुरा हो, धेरै यहाँनिर राजनीतिक उथलपुथल त्यस बेलासम्म भइसकेको हुन्छ। कन्डिसन यो हो। त दर्शकवृन्द, अब यहाँलाई लाग्ला आखिर यति सबै कुरा हुँदा हुँदै ओली जत्तिका चलाख व्यक्ति, जानकार व्यक्ति, काङ्ग्रेस जस्ता पार्टी एमाले जस्ता पार्टी आज किन यो अवस्थामा आए त? प्रश्न स्वाभाविक हो। क्लियर छ कुरा, हामी नाम तोक्दैनौँ, तर एउटा कुरा चाहिँ हामी के स्मरण गराउन चाहन्छौँ भने एमाले कङ्ग्रेसको जुन खालका जोडिएका व्यक्ति, जस्तै हामी प्रतीक थापालाई स्मरण गरौँ। प्रतीक थापा नक्कली भुटानी शरणार्थीमा पक्राउ परे, हेर्नुहोस् है, र उनलाई अदालतले पूर्वपक्षको लागि कारागार चलान गरिसक्यो। अर्को व्यक्ति नक्कली भुटानी शरणार्थीमा को पक्राउ पर्यो? बेचन झा। जानकारहरू के भन्छन् भने मुख्य एमालेको ठाउँ, मुख्य कङ्ग्रेसको ठाउँमा बेचन झाको कनेक्सन, मुख्य एमालेको ठाउँमा प्रतीक थापाको कनेक्सन। उनका बाबु त अहिले पनि छँदैछन् ओलीजीका एकदम नजिक, रामबहादुर थापा बादल, हेर्नुहोस् गृहमन्त्री जो भइसकेका थिए। यो खालको कन्डिसन आएपछि एक अर्काको फाइल खुल्दै छरपष्ट हुने हो भनेर जसरी गृहमन्त्रीले भने 25वटा फाइल हामी खोल्छौँ, यो एक आपसमा फाइल नखोल्ने सहमति हो। भले अहिले भनिँदैछ संविधान संशोधन गर्ने सहमति हो, तर संविधान संशोधन गर्न काङ्ग्रेस एमाले नै सरकारमा जानु पर्दैन दर्शकवृन्द, यो त दिउँसै रात पार्ने कुरा हो। हामी भन्छौँ एमसिसीलाई सम्झ्यौँ। एमसिसी दुई तिहाईले पास गर्दा न कङ्ग्रेस एमाले माओवादी जो जो थिए सबै सरकारमा थिएनन्, किनभने एउटा राष्ट्रको चाहिँ आवश्यकता हो संविधान संशोधन गर्ने भन्ने त्यो खालको अवस्था हो भने संविधान संशोधन गर्नको लागि एउटा बेग्लै समिति बनाउन सकिन्छ, ती समितिहरूलाई यो संविधानको अध्ययन गर्न लगाउन सकिन्छ, उनीहरूले दिएका जुन सुझाव हुन्छन् त्यसलाई फेरि सर्वदलीय चाहिँ एउटा बैठकबाट एउटा निचोडमा पुग्न सकिन्छ र त्यो निचोडले कुन कुन बुँदामा चाहिँ संशोधन गर्ने भन्छ त्यही अनुसारले चाहिँ दुई तिहाईबाट मजाले संशोधन हुन सक्छ। यो सरकारमै जानुपर्ने कुनै पनि आवश्यकता छैन। हुन त अहिले पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई चाहिँ राख्ने भन्ने कुराहरू आएको छ, यो सब बेतुकको हल्ला हो भन्ने कुराहरू कानुनका जानकारहरू अहिले भनिरहेका छन्। मुख्य कुरो चाहिँ कहाँ छ भन्दा प्रतीक थापाको पक्राउ, बेचन झाको पक्राउ, रविजीले 25वटा काण्डको फाइल खोल्छु भनेर भन्नु हुँदैन थियो, उहाँले मिस्टेक गर्नुभयो, रविजीले यो बोलेको कुरा भारी भयो भन्ने कुरा बाहिर आएको छ र अधिवक्ता खगेन्द्र चापागाईले पनि यो कुरामा थप पुष्टि गर्नुहुन्छ र यसैलाई विश्वास गर्नुहुन्छ। एकैछिन अधिवक्ताज्यूको यो भनाइ पनि सुनौँ।
त्यो सरकारलाई नेपालको राजनीतिमा तरङ्ग आइदियो, किनभने अहिलेको प्रधानमन्त्रीज्यूको आदेश र उपप्रधान तथा गृहमन्त्रीज्यूको पट्ट बोल्ने बानी, त्यो उहाँले पट्ट नबोलिदिएका यो अवस्था आउनु थिएन। उहाँले बोल्नुभयो नि संसदमा गएर 25वटा फाइल हामीले खोलिरहेका छौँ, अब हामी सबैलाई उठाउँछौँ है, को को निदाउनु भएको छ ल उठ्नुहोस्, त्यो 25वटा फाइल पल्टाएर पढ्न बस्नुहोस् भने उहाँले बोल्नुभयो नि। त्यो उहाँले संसदमा बोल्नु उहाँको सबैभन्दा के थियो, ठुलो गल्ती थियो। चोरलाई प्रहरी ड्युटीमा जाँदा के गर्छ भने टङ टङ त्यो बिजुलीका पोलमा लौरी हान्दै हिँड्छ। त्यो भनेको के हो भने चोरहरूलाई तिम्रो खुट्टो उचाल भाग है, प्रहरी आइरहेछ भनेर जानकारी दिएको हो। प्रहरी लुसुक्क लुसुक्क गयो भने त चोरले चोरिराखेको अवस्थामा जस्तोसुकै अवस्थामा भेटिन्थ्यो नि। त्यो गर्दैन प्रहरीले, ट्वाङ ट्वाङ बिजुलीको पोल हान्दै जाँदा प्रहरी आयो भनेर अग्रिम चोर भाग्छ, त्यो चोर भगाइएको थियो। अहिले रवि लामिछाने उपप्रधान तथा गृहमन्त्रीज्यूले पनि संसदमा अस्ति के भन्नुभयो, 25वटा हामीले चाहिँ फाइल खोलेका छौँ है, पहिल्यै बोलिदिनु भयो के, त्यो नबोलिकन उहाँले आदेश गरेर चाहिँ नि त्यो गर्नुपर्ने थियो। त्यो गर्दा कसैलाई यहाँ टाउको दुखाइ थिएन। अब यो 25वटा फाइलभित्र त के छन् भने ठुला ठुला माछा होइनन्, यहाँ त व्हेल माछै परिराखेका छन्। त्यो व्हेल माछा परेको छन् भने प्रष्ट चाहिँ नि कहाँबाट देखियो भन्नुहुन्छ भने प्रतीक थापा, हेर्नुहोस् भूतपूर्व उपप्रधान पनि हुनुभयो कि भएन त्यो याद नगरौँ, गृहमन्त्री रामबहादुर थापा उर्फ बादल, उहाँ पुरानो माओवादीको नेता पनि आएर अहिले एमालेको चाहिँ नि सक्रिय राजनीतिज्ञ, बागमती प्रदेशको मुख्य व्यक्ति भएर पनि गर्नुभयो। उहाँको छोरा चाहिँ नि के भन्नुभयो, यो चाहिँ नि जनता बेच्ने काण्डमा पर्नु। मैले त्यही भन्छु है, तपाईँ यो चाहिँ भुटानी शरणार्थी नभनौँ, नेपाली जनता बेच्ने काण्डमा उहाँ पनि एउटा साहुजी बनेर फस्नुभयो। यतापट्टि अब उहाँको कनेक्सन होला, आफ्नै बाबुको आदेश नपाई त छोराले केही गर्दैन। मेरो छोरालाई मैले के भन्छु, सक्छौ भने गर, म छु, I'm with you, don't worry my son भन्छु मैले मेरो छोरालाई। त्यस्तै बादलजीले पनि छोरालाई नभनिकन त त्यो छोराले आँट गर्न सक्दैन थियो। त्यसको पनि कनेक्सन होला कहीँ। बाहिर हल्ला त के के आए के के आएको छैनन्, कसका चाहिँ प्रमुख स्वकीय सचिव बनेका छन्, कसका के बनेका छन्, हल्लाको पछाडि हामी नलागौँ। अब यतापट्टि अर्कोपट्टि बेचन झा, नेपाली काङ्ग्रेसका सर्वश्रेष्ठ व्यक्ति, उहाँको पनि कनेक्सन छ भनिन्छ, बाहिर हल्लामा त आएको छ। हाम्रा आर्जु राणा बडे दरबारका भाउजू भन्छन्। अब आइसकेपछि के भयो त, नेपाललाई कुनै त्यस्तो विखण्डन हुने अथवा अवस्था हुने कुनै प्रकारको समस्या आएको थिएन। अहिलेको समस्या भनेको यिनी प्रतीक थापा र बेचन झाको मान्छे बेच्ने पसलमा छापा हानियो। अब त्यो पसलको डिलर को रहेछ त, होलसेलर डिलर को रहेछ त भन्दाखेरि अब होइल माछाहरू, ती भगवान जानुन्, तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखेको छैन। अब यिनीहरू पक्रिन्छन् भन्ने भएपछि रातारात सबै कुरो भइसकेपछि अन्तिममा असार 17 गतेको दिन एउटा निर्णय गरियो।
यो अधिवक्ताज्यूको भनाइ पनि यहाँले सुनिसक्नु भएको छ। बाहिर आम जनताले यो विश्वास गर्नेवाला छैनन् र ओलीजी अहिलेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नगरेको कन्डिसनमा कुनै पनि हालतमा प्रधानमन्त्री बन्ने तत्कालको लागि कहीँ कतै टाढा टाढासम्म हेऱ्यो भने पनि केही सम्भावनै छैन। अब यो त कस्तो खालको अवस्था भयो भने एकजना कानुनका जानकारले हामीलाई भने, जस्तै मानौँ काठमाडौँको क्षेत्र नम्बर 1 मा प्रकाशमान सिंह सांसद भएर अस्ति निर्वाचनमा जितेका छन्। अब एउटा व्यक्ति आएर के गर्यो भने उनले जति मत ल्याए त्योभन्दा दोब्बर त्यही क्षेत्रका मान्छेहरूको व्यक्तिहरूको चाहिँ स्थानीयको चाहिँ हस्ताक्षर कलेक्सन गर्यो, नागरिकताको फोटोकपी पनि लग्यो र अहिले यो बेमौसमको बाजा जस्तो अहिले निर्वाचन आयोगमा गएर त्यो व्यक्ति के भन्छ भने, ल हेर्नुहोस् निर्वाचन आयोग यति मतमा होइन प्रकाशमान सिंहले मत ल्याएर उहाँ चाहिँ के हुनुभएको, सांसद हुनुभएको, उहाँले ल्याएको मतभन्दा 2 गुणा 3 गुणा साथीहरूले हस्ताक्षर गरेका छन्, मलाई अब उहाँलाई बर्खास्त गरेर के गर्नु पर्यो, सांसद घोषणा गर्नु पर्यो। अब त्यति बेला निर्वाचन आयोगले के भन्ला, हे प्रभु हे हरिराम भन्ने आउँछ क्या सामाजिक सञ्जालमा, हाँसो पनि लाग्छ। निर्वाचन आयोगले के भन्ला, हे प्रभु यो कुन झन्झट ल्याउनु भयो, तपाईँसँग यत्तिका मान्छे छन् भने 84मा अबको चुनावमा भाग लिनुहोस्, यिनीहरूलाई तपाईँको पक्षमा मत हाल्न लाउनुहोस्, तपाईँ स्वतःस्फूर्त तपाईँ चाहिँ के हुनुहुन्छ, सांसद बन्नुहुन्छ। हो, अहिले ओलीजीले त्यही मान्छेले हस्ताक्षर कलेक्सन गरेर निर्वाचन आयोग गए जस्तै पारा गर्दै हुनुहुन्छ। अब राष्ट्रपतिलाई यो विषयमा दबाब दिनु भनेको एउटा व्यक्तिले प्रकाश मान सिंहको भन्दा 2 गुणा 3 गुणा बढी जनताको हस्ताक्षर लिएर निर्वाचन आयोगमा मलाई प्रकाश मान सिंहलाई बर्खास्त गरेर सांसदबाट मलाई सांसद बनाइदिनुहोस् अहिले भन्नु र ओलीजीले अहिले काङ्ग्रेस एमाले राष्ट्रपतिलाई दबाब दिनु अहिलेको बिचमा यही कुरा हो। हेर्नुहोस्, अब राष्ट्रपतिजीलाई किन विवादमा ल्याउँदैछन् दलहरू, यो हामीलाई आश्चर्य लागेको छ। हो, यस्तै दलहरूको प्रभावले गर्दा हिजो विद्यादेवी भण्डारी पनि राष्ट्रपति हुँदा निकै विवादमा पर्नुभयो। अब अहिले रामचन्द्र पौडेललाई बेकारमा यो झन्झटै झन्झटमा पार्ने कोसिस भइरहेको छ। तर हामीलाई के लाग्छ भने राष्ट्रपतिज्यूले संविधान यो हेरेरै यो पल्टाएर नै उहाँले जे गर्नुहुन्छ सही निर्णय गर्नुहुन्छ, संविधान अनुसारकै निर्णय गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। किनभने राष्ट्रपतिजीले पनि के बुझ्नुभएको छ भने हाम्रा देशमा पार्टीका झोले अन्धभक्तहरू यतिसम्म छन्, आफ्ना दलका नेता भोलि प्राइम मिनिस्टर हुने बनाउने कन्डिसनमा मानौ आफ्ना दलका नेताले आफ्ना ती झोलेहरूलाई चाहिँ के भन्यो भने पनि खुसी हुन्छन् भने, हेर मेरा कार्यकर्ता हो, अहिलेको यो नेपालको संविधान 2072बाट म प्रधानमन्त्री हुने स्थिति आएन, जे परे पर्ला 2047 सालको संविधान अनुसार धारा 127 को बाधा अड्काउ फुकाउ अन्तर्गत जोर जबरजस्ती म प्रधानमन्त्री हुनेवाला छु भन्यो भने पनि वा नेताज्यू बडा गजब दिनुभयो दनक हो, तपाईँ प्रधानमन्त्री हुने बेलामा 2047 सालको संविधानको धारा 127 को बाधा अड्काउनै ठिक छ भन्ने यस्ता यहाँ झोले अन्धभक्तहरूको बारेमा त हामीलाई केही पनि भन्नु छैन, त्यो सम्मको अन्धभक्तहरूको यहाँ कमी पनि छैन, त्यस्ता व्यक्ति पनि हामी देख्छौँ। तर यो खालको व्याख्या, यी अन्धभक्तको व्याख्यालाई पक्कै पनि हाम्रा राष्ट्रपतिज्यूले ठन्डा दिमागले सोच्नुहुनेछ र सर्लक्कै दायाँ बायाँ केही नगरी यो संविधानलाई राष्ट्रपतिज्यूले टक्क पल्टाउनुहुनेछ र यसो हेर्नुहुनेछ र यहाँ जे लेखिएको छ त्यो अनुसारले टक्कसँगले अगाडि बढ्नुहुनेछ भन्ने कुरामा हामी 200% विश्वासमा छौँ। त दर्शकवृन्द, त्यसैले हामी भन्छौँ कुनै पनि हालतमा हामीले पहिलो भिडियोदेखि नै भनिरहेका छौँ, ओलीजी फस्नुभयो, प्रचण्डजीले राजीनामा नदिएको कन्डिसनमा ओलीजी फस्नुभयो यो जन्जालमा। आनन्दले बरु ओलीजीले पुस माघसम्म वेट गरेर प्रचण्डजीलाई राजीनामा गराएर ती तारतम्य मिलाएको भए धेरै सजिलो हुन्थ्यो ओलीजीलाई प्राइम मिनिस्टर हुन। अब देउवाजीको हातमा गएपछि त खै के हो हामीलाई पनि थाहा छैन। त्यसैले हिजो प्रचण्डजीले चाहिँ कुन गीत गाउनुभयो, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, तर के गर्ने कहिलेकाहीँ बाठो मान्छे पनि 10 बल्ड्याङ लड्छ अरे क्या, हाम्रो नेपालीमा उखान छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। र त्यसमा फेरि हामीलाई अहिले के गीत याद आइरहेको छ भने, के गर्छौ मङ्गले आफ्नै ढङ्गले, यो चाहिँ नहोस् हामी कामना गर्छौँ। हामी अहिले पनि के सबैलाई आग्रह गर्छौँ भने सबै दलका नेताहरूलाई हामी विशेष गरी आग्रह गर्न चाहन्छौँ, यो नेपालको संविधान 2072 तपाईँहरूले लेखेको हो, कृपया यसको धज्जी उडाउने काम र आफ्नो फाइदा अनुसार आफ्नो स्वार्थको लागि व्याख्या गर्ने काम र आफ्नो स्वार्थको लागि यो संविधानको मर्मलाई, यो संविधानलाई मार्ने काम चाहिँ नगर्नु होला। यो संविधान तपाईँहरूले आफै बनाएको हो। यही आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।